ग्याल्भलुम 3 गुणा बढी टिक्छ,
नेपालमै पहिलो पटक ग्याल्भलुम प्रविधिबाट बनेका एल्युमिनियम कोटेड सादा तथा रङ्गीन जस्ता पाता हुलास ड्युरा कलर अरूभन्दा 3 गुणा बढी विश्वसनीय, प्रतिरोधात्मक र टिकाउ हुन्छ।
3 गुणा बढी टिक्छ।
हुलास भए अरू किन खोज्ने?
हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज। हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज।
आत्मसम्मानको साथ कमाएको सुक्खा रोटी र 84 व्यञ्जन भन्दा पनि मिठो हुन्छ। हजुरको आवाज, हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज, रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो। नमस्कार। आज मिति 2078 साल असोज 22 गते शुक्रबार, नेपाल सम्बत 1141 सन् 2021 अक्टोबर आज 8 तारिक। यो उदाउँदै गरेको सुनौलो घामको किरणसँगै तपाईँको रेडियो सेटमा उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तुता मिरा। कार्यक्रम यति बेला हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.हजुरकोरेडियो.org.np का साथै मोबाइलका एप्लिकेसन अनि हाम्रो पात्रमा पनि एकैसाथ सुन्दै हुनुहुन्छ। बिहानी पखको समय छ, सकारात्मक सोच विचार लिएर आफ्नो कामलाई निरन्तरता दिनुहोला भन्दै अब भने जानकारी दिनेछु हजुरको रेडियोबाट आज दिनभरि के कस्ता कार्यक्रम प्रसारण हुन्छ त भन्ने बारेमा। सदाको दिन चाहिँ आज पनि बिहान 4 बजे रेडियो स्टेसन शुभारम्भ भयो। 4 बजेदेखि 5 बजेसम्म तपाईँहरूले दसैँ विशेष गीतहरू सुन्नुभयो भने 5 बजेदेखि 5:30सम्म भजन सुन्नुभयो। 5:30देखि 6 बजेसम्म नेपाली नेटवर्कको नेपाली खबर, 6 बजेदेखि 6:30सम्म CIN समाचार र अहिले सुन्दै हुनुहुन्छ 6:30देखि 7 बजेसम्म हजुरको बिहानी कार्यक्रम। अब तपाईँले क्रमशःसँग सुन्न सक्नुहुनेछ। 7 बजेदेखि 7:15सम्म राष्ट्रिय गीत, 7:15देखि 7:30सम्म बीबीसी नेपाली सेवा, 7:30देखि 8 बजेसम्म तपाईँले सुरक्षित परदेश कार्यक्रम सुन्न सक्नुहुनेछ। 8 बजेदेखि तपाईँले 8:20सम्म सुन्न सक्नुहुनेछ। विभिन्न चलचित्र सम्बन्धी गीतहरू सुन्न सक्नुहुनेछ भने 8:20देखि तपाईँले सुन्न सक्नुहुनेछ। 9 बजेसम्म हाम्रो संवाद कार्यक्रम सुन्न सक्नुहुनेछ। त्यसै गरी 9 बजेदेखि 9:30सम्म हजुरको समाचार, 9:30देखि 10 बजेसम्म लोक तथा दोहोरी गीत, 10 बजेदेखि 11 बजेसम्म लोककोसेली कार्यक्रम, 11 बजेदेखि 11:10सम्म हजुरको खबर, 11:15देखि 12 बजेसम्म तपाईँले पप सङ्गहरू सुन्न सक्नुहुनेछ। 12 बजेदेखि 12:15सम्म नेपाल खबर, 12:20देखि 1 बजेसम्म कार्यक्रम सिनी सौगात, 1 बजेदेखि 2 बजेसम्म टाइम पास, 2 बजेदेखि 2:10सम्म हजुरको खबर, 2:15देखि 3 बजेसम्म रोजाइ तपाईँको, 3 बजेदेखि 3:15सम्म नेपाल खबर, 3:20देखि अपराह्न 4 बजेसम्म नेपाली रिमिक्स गीत, अपराह्न 4 बजेदेखि 4:10सम्म रामेछाप खबर, 4:15देखि 5 बजेसम्म लोकभाका, 5 बजेदेखि तपाईँले 5:15सम्म नेपाल खबर सुन्न सक्नुहुनेछ। त्यसै गरी 5:20देखि 6 बजेसम्म बालगीतहरू, 6 बजेदेखि 6:30सम्म हजुरको समाचार, त्यसै गरी तपाईँले सुन्न सक्नुहुनेछ 6:30देखि 7 बजेसम्म हजुरको समाचार कार्यक्रम, हजुरको समाचार सुन्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले सुन्न सक्नुहुनेछ 6:30देखि 7 बजेसम्म श्रम रोजगारी सबैको जिम्मेवारी कार्यक्रम, त्यसै गरी 7 बजेदेखि 7:30सम्म सुन्न सक्नुहुनेछ हाम्रो वातावरण हाम्रो भविष्य कार्यक्रम, 7:30देखि 8 बजेसम्म CIN समाचार, 8 बजेदेखि 8:30सम्म नेपाल दर्पण, 8:45देखि 9:15सम्म बीबीसी नेपाली सेवा, 9:15देखि 10 बजेसम्म लोकदोहोरी गीत, 10 बजेदेखि 10:10सम्म हजुरको मुख्य मुख्य समाचार, 10:10देखि 11 बजेसम्म SMS दोहोरी कार्यक्रम सुन्न सक्नुहुनेछ। जब 11 बज्छ हजुरको रेडियोबाट प्रसारण भएका सम्पूर्ण कार्यक्रमहरू बन्द रहनेछ र भोलि बिहानी सदाको दिन चाहिँ 4 बजे रेडियो स्टेसन शुभारम्भ हुनेछ। यो त थियो हजुरको रेडियोबाट आज दिनभरि के कस्ता कार्यक्रम प्रसारण हुन्छ भन्ने बारेमा जानकारी। अब लागौँ दैनिक जीवन उपयोगी सूचनामूलक सन्देश सुन्नका लागि। सन्देश पछाडि तपाईँको दिनचर्या कसरी बित्नेछ अर्थात् तपाईँको आजको राशिफल लिएर उपस्थित हुन्छु। रेडियो सुन्दै गर्नुहोला।
अब टाउको दुख्ने भनेको पनि आफैमा एउटा धेरै ठुलो भास्ट टपिक हो होइन, विभिन्न कारणले दुख्छ होइन। अब सामान्यतया चाहिँ के के कारणले दुख्छ चाहिँ म भनिदिन्छु है, एकदमै कमन कजेसहरू है। एउटा मोस्ट कमन कज भनेको चाहिँ हामी जेनरल पपुलेसनमा देखिने चाहिँ एउटा एङ्जाइटी भयो होइन, हामी धेरै सोच्छौँ, धेरै चिन्ता लिन्छौँ, त्यसले पनि टाउको दुखिरहेको हुन्छ है। अर्को चाहिँ हाम्रो यो मसल टेन्सनले गर्दाखेरि क्या, मसल टेन्सनले गर्दाखेरि चाहिँ टेन्सन हेडेक भन्छ, त्यसले गर्दाखेरि पनि एउटा मिडल एज वुमनहरूमा होइन, बुढो मान्छेहरूमा चाहिँ यस्तो किसिमको हेडेक पनि देखा परिरहेको हुन्छ। अनि अर्को भनेको चाहिँ हाइपरटेन्सन होइन, प्रेसर बढेपछि पनि टाउको दुखाइ धेरैजनाले लिएर आइराख्नु भएको छ। अर्को कुरा चाहिँ फेरि प्रेसर जसरी बढ्दाखेरि टाउको दुख्छ, प्रेसर घट्दाखेरि पनि उसरी नै टाउको दुख्छ। प्रेसर घट्ने कारण अर्को इम्पोर्टेन्ट कारण चाहिँ महिलाहरूमा चाहिँ एनिमिया हो, रगतको कमी, अल्पता, त्यसले गर्दाखेरि पनि टाउको दुखा परेको देखिरहेको हुन्छ। अब अरू थुप्रै कारणहरू छन् होइन, सबै कारण डिस्कस गर्नु त अहिले सकिँदैन। अब यिनीहरू रोगहरू चाहिँ ठ्याक्कै पत्ता लगायो भने चाहिँ टाउको दुखाइबाट बच्न चाहिँ सकिन्छ। टाउको दुख्दा ध्यान दिनुपर्ने भनेको चाहिँ टाउको किन दुख्यो कारण पत्ता लगाउने हो। त्यति कुरा पत्ता लगाएपछि त्यसलाई निको पार्न सकिन्छ। त्यही अब कारण पत्ता लगाएपछि कारणको ट्रिटमेन्ट गर्छ। जस्तै अब प्रेसर कारणले दुखेछ भने, हाइपरटेन्सन छ भने अब एन्टी हाइपरटेन्सिभ ड्रगहरू सुरु गरेपछि बिस्तारै टाउको दुखाइ त्यसको ठिक हुन्छ। प्रेसर कम भएर छ भने प्रेसरलाई बढाउने अरू उपाय गऱ्यो भने ठिक हुन्छ होइन। अब टेन्सन हेडेकहरू छ भने वा एङ्जाइटीको कारणले भएछ भने एङ्जाइलाइटिकहरू युज गरेर हुन्छ होइन। अनि यो मसल को स्पाजमलाई घटाउने दबाईहरू युज गरेर पनि ठिक हुन्छ। यस्तै अब विभिन्न कारणको ट्रिटमेन्ट गरेपछि ठिक हुन्छ टाउको दुखाइ।
हजुर, त्यसै गरी हजुर, सुन्नुभयो तपाईँको माझमा दैनिकी जीवन उपयोगी सूचनामूलक सन्देश राखिसकेका छौँ। सन्देश पछाडि यहाँहरूलाई पुनः स्वागत छ। सुन्दै हुनुहुन्छ कार्यक्रम हजुरको बिहानी। अब भने तपाईँको दिनचर्या कसरी बित्नेछ अर्थात् तपाईँको आजको राशिफल वाचन गर्नतर्फ लाग्छु। राशिफलको सुरुमा
मेष राशि,
मेष राशि हुने मित्रहरूको लागि आज पुरानो समस्या सुल्झाउन सकिनेछ। शुभचिन्तकहरूले पूर्ण समर्थन प्रदान गर्नेछन् भने मनमा उत्साह छाउने र बोली बेग्ने समय रहेको छ।
वृष राशि,
वृष राशि हुने मित्रहरूको लागि कीर्तिमानी काम गर्ने समय रहेको छ। चलाखीपूर्ण बोलीले काम सफल हुन सक्छ। राजनैतिक कार्यमा सफलता मिल्नेछ भने बन्धु बान्धवबाट विशेष सहयोग मिल्नेछ।
मिथुन राशि,
मिथुन राशि हुने मित्रहरूको लागि शुभ कार्यको चर्चा चल्नेछ। टाढाका नाता गोता वा परिवारजनसँग भेटघाट हुने समय रहेको छ। आँटेको र ताकेको कार्य पूरा होला भने सुखद यात्राको योग छ।
कर्कट राशि,
कर्कट राशि हुने मित्रहरूको लागि कष्टपूर्ण यात्रा हुन सक्छ। वैदेशिक क्षेत्र कमजोर रहनेछ भने कार्य सम्पादनमा समस्या आउला, तर आत्मबल बढाएर काम गरेमा असफल भइँदैन।
सिंह राशि,
सिंह राशि हुने मित्रहरूको लागि विवेकको प्रयोग गर्न सके आजको दिनलाई सकारात्मक बनाउन सकिनेछ। वित्तीय संस्थाबाट सहयोग मिल्नेछ भने स्वादिष्ट भोजन पनि मिल्नेछ।
कन्या राशि,
कन्या राशि हुने मित्रहरूको लागि रमणीय र सुखद यात्राको योग रहेको छ। मनोरञ्जनमा सहभागी भएला विपरीत वर्गप्रति आकर्षण बढ्नेछ भने काममा विभिन्न अवसर फेला पर्नेछन्।
तुला राशि,
तुला राशि हुने मित्रहरूको लागि आज नयाँ जिम्मेवारी पाइएला। घरमा अतिथिको आगमन हुनेछ। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ भने शुभ कार्यको चर्चा चल्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुने मित्रहरूको लागि कार्यमा बाधा आउनेछ। सरकारी निकायको भएर होला अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ला, तर प्रेम सम्बन्धमा मधुरता छाउनेछ।
धनु राशि,
धनु राशि हुने मित्रहरूको लागि आज नयाँ र शुभ कार्यको योग रहेको छ। वैदेशिक कार्य अघि बढ्नेछ। काम गर्ने जोस जाँगर र उमङ्ग बढ्नेछ। चिताएको कामले तीव्रता पनि लिनेछ।
मकर राशि,
मकर राशि हुने मित्रहरूको लागि शुभ कार्यको योग रहेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। धनार्जनका नयाँ स्रोतहरू पत्ता लाग्नेछन् भने तिनको तार्दमा धन खर्च हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुने मित्रहरूको लागि आज नयाँ कार्यको योजना बन्नेछ। नजिकको व्यक्तिबाट आँटेको काम सफल हुनेछ भने नोकरीमा स्थानान्तर तथा पदोन्नतिको योग छ।
मीन राशि,
र राशिफलको अन्तमा मीन राशि। मीन राशि हुने मित्रहरूको लागि अनावश्यक ठाउँमा धन खर्च होला, आत्मघाती काम गर्न पुगिएला, सचेत रहनुहोला भने महत्त्वपूर्ण अवसर गुम्न सक्छ। व्यापार व्यवसायबाट पनि विशेष लाभ हुनेछ। यो त थियो तपाईँको आजको दिनचर्या कसरी बित्नेछ अर्थात् तपाईँको आजको राशिफल। राशिफल लिएका थियौँ ज्योतिष पण्डित नारायण प्रसाद दुलालज्यूबाट। उहाँलाई विशेष धन्यवाद र राशिफलले तपाईँलाई जे जस्तो भने तापनि तपाईँ आफ्नो कामप्रति लगनशील भएर काम गर्नुहोला, सफल अवश्य भइनेछ भन्दै सुनौ यति बेला एउटा सुमधुर गीत। गीत पछाडि तपाईँको माझमा तपाईँको शुभकामना सन्देशको साथमा उपस्थित हुने नै छु। आफ्नो शुभकामना सन्देश तपाईँले 048 40 0026 फोन गरेर टिपाउँदै गर्नुहोला।
बिहानी पख झुल्किँदा घाम सुनौलो किरण, बिहानी पख झुल्किँदा घाम सुनौलो किरण।
आमाले भन्थिन् देशको लागि अमर भई मरन।
आमाले भन्थिन् देशको लागि अमर भई मरन।
हो मेरो देश।
सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर गीत बजिसकेको छ। गीत पछाडि पुनः स्वागत छ। कार्यक्रम सुन्दै हुनुहुन्छ यति बेला हजुरको बिहानी कार्यक्रम हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन वेबसाइट www.हजुरकोरेडियो.org.np मा लगइन गरेर हाम्रो पात्रमा नि एकैसाथ सुन्दै हुनुहुन्छ। अब पनि तपाईँहरूको शुभकामना वाचन गर्दै मैले पनि बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। सिन्धुलीबाट राजकुमार मगर्जीले शुभकामना सन्देश टेलिफोन मार्फत टिपाउनु भएको छ। सम्पूर्ण साथीलाई good morning, have nice day भन्छु भन्नुभएको छ। त्यसै गरी ग्वालटारबाट विमला मोक्तान बाबा चाहिँ यात्रामा हुनुहुन्छ अनि हजुरआमा नि यात्रामा हुनुहुन्छ, यात्रा सफलताको कामना भन्नुभएको छ। खनिया खर्कबाट हुनुहुन्छ जुनाहा यो दिदी बिरामी हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना भन्छु भन्नुभएको छ भने ओखलढुङ्गाबाट विनिता तमाङ हुनुहुन्छ, साथै कृष्णलाई गुड मर्निङ भन्छु भन्नुभएको छ। त्यसै गरी सिन्धुलीको तिनकन्याबाट हिमन्त ठकुरी हुनुहुन्छ, साथै भन्नुभएको छ यात्रा हुनुहुन्छ, यात्रा सफलताको कामना भन्नुभएको छ। त्यसै गरी विधिजरबाट मन्जु मुक्तान हुनुहुन्छ, साथै रबिना मगर पलघरती मगर अस्वस्थ हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना भन्छु भन्नुभएको छ भने पिङखुरीबाट एन्जिला भण्डारी हुनुहुन्छ, भाइ गौतम भण्डारीको आज शुभ जन्मदिन परेको हुनाले जन्मदिनको अनगन्ती धेरै धेरै शुभकामना, many many happy returns of the day, happy birthday भाइ भन्छु भन्नुभएको छ भने सिन्धुलीबाट सुमन विश्वकर्मा साथै अर्जुन नेपालीको शुभ जन्मदिन परेको छ, जन्मदिनको धेरै धेरै शुभकामना लाखौँ लाख भन्नुभएको छ। र आज जन्मदिन मनाउनु हुने तपाईँलाई पनि जन्मदिनको हाम्रो तर्फबाट अनगन्ती धेरै धेरै शुभकामना। हजुर, यिनै शुभकामना सन्देश सँगसँगै मैले पनि बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। यति बेलासम्म सुन्नुभयो कार्यक्रम हजुरको बिहानी। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आज जन्मदिन मनाउँदै हुनुहुन्छ, तपाईँलाई पनि जन्मदिनको धेरै शुभकामना। अस्वस्थ हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना, नयाँ कामको थालनी गरिदिनुहुन्छ, कार्य सफलताको कामना, यात्रा हुनुहुन्छ, यात्रा सफलताको कामना व्यक्त गर्दै यति बेलासम्म कार्यक्रम सुन्नुभयो, आफ्नो शुभकामना सन्देश टेलिफोन मार्फत टिपाउनुभयो, तपाईँलाई पनि धन्यवाद व्यक्त गर्दै कार्यक्रमको अन्तमा निकै नै सुमधुर गीत बजाउँदै कार्यक्रम यस हजुरको बिहानीबाट आजको लागि म कार्यक्रम प्रस्तुता मिरा पनि बिदा हुन्छु। तपाईँको बाँकी पल सुखमय बितोस्, हजुरको रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ बिहानी।
मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ।
केही ढुकढुकी छ बाँकी, मर्न त्यसै नदेऊ, मर्न त्यसै नदेऊ।
मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। आएन कोही यो देशलाई आँखा भरि लुकाउने हो, जति आए उस्तै आए आफ्नै दुनो सोझ्याउने। आएन कोही यो देशलाई आँखा भरि लुकाउने हो, जति आए उस्तै आए आफ्नै दुनो सोझ्याउने।
अरू भोकै प्यासै मर्दा आफू अझै रमाउने, नेपालीको पीडाले आँसु कति नझर्ने, आँसु कति नझर्ने।
मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ।
खुकुरी नेपालको शान राख्ने हो। के थाहा बर्सिएर छुटाउँछ शिर।